नमस्ते सबैजनालाई। आइपिओ यात्रीको आजको एपिसोडमा हामी आज दिनभर मार्केट कस्तो रह्यो, आज चाहिँ नेप्सेमा स्टकको पर्फर्मेन्स कस्तो देखियो, आज दिनभरि बाइङ र सेलिङहरूमा चाहिँ कस्तो कम्पिटिसन रह्यो, आज दिनभर पर्फर्मेन्स चाहिँ कस्तो रह्यो, साथै स्टकहरू चाहिँ कति स्टकहरू चाहिँ पोजिटिभ डाइरेक्सनमा मुभ भएर कति चाहिँ आज हाम्रो नेगेटिभ डाइरेक्सनतिर देखियो र साथै ओभरअलमा मार्केटको भोल्युम चाहिँ कस्तो थियो आज ओभरअलमा भनेर हामी चाहिँ आजको यो यस मार्केट इन्डेक्स समरीमा चाहिँ आज चर्चा गर्नेछौँ। सो यसरी आज मार्केट हेर्ने हो भने नेप्से इन्डेक्स आज हेर्ने हो भने थोरै मार्केटमा आज करेक्सन देखियो। हिजो थोरै र्याली थियो, 2.5 पोइन्टको र्याली पछि आज मार्केटमा चाहिँ थोरै सेलिङ देखियो। यो हेल्दी करेक्सन भन्न सकिन्छ। एउटा चाहिँ राम्रो र्याली पछि एउटा चाहिँ थोरै करेक्सन देखियो। 5 पोइन्टको चाहिँ आज इन्डेक्स चाहिँ डाउन भएको पाइयो। 0.20% चाहिँ मार्केट डाउन भएर आज क्लोजिङ चाहिँ 2566 बिन्दुमा चाहिँ मार्केट इन्डेक्स चाहिँ क्लोज भएको पाइयो। त्यसैले गर्दा यसो मार्केट हेर्ने हो भने लिस्ट भएको स्टकमध्ये 85वटा स्टकहरू चाहिँ एडभान्स देखियो, जुन चाहिँ पोजिटिभ डाइरेक्सनमा क्लोज भएको पाइयो भने 159वटा स्टकहरूमा चाहिँ सेलिङ प्रेसर अलिक धेरै नै पाइयो। साथै 6वटा स्टकमा चाहिँ कुनै बाइङ पनि आएन, सेलिङ पनि आएन, अनचेन्ज नै रह्यो, यसमा चाहिँ ट्रेड भएन आज। त्यसैले गर्दाखेरि यसो थोरै तल आएर हेर्ने हो भने टर्नओभर चाहिँ ठिकै देखियो आज। हिजो पनि टर्नओभर नियरली 4.5 अर्बको बिचमा थियो भने आज टर्नओभर हेर्ने हो भने 5.459 अर्बको टर्नओभर रहेको छ। यो चाहिँ हिजोको भन्दा अलिक धेरै नै टर्नओभर हो। इभन दो मार्केट चाहिँ नेगेटिभ डाइरेक्सनमा अथवा नेगेटिभ बिन्दुमा क्लोज भए पनि मार्केटमा लिक्विडिटी क्रिएट चाहिँ भएको छ, मार्केटमा चाहिँ बाइङ आइरहेको छ, मार्केटमा चाहिँ पैसा इन्भेस्टमेन्ट गरिरहनु भएको छ। सो टर्नओभरमा चाहिँ इम्प्रुभ देखिन्छ हिजोभन्दा। हिजो 2.5 पोइन्टले मार्केट बढे तापनि हिजो 4.5 अर्बको अराउन्डमा चाहिँ टर्नओभर थियो भने आज 5.459को अराउन्डमा टर्नओभर देखिएको छ। सो it is good भन्न सकिन्छ। सो आज पनि 50,467वटा ट्रान्जेक्सन, टोटल ट्रान्जेक्सन भएको देखियो। 321वटा चाहिँ स्क्रिप्टहरू ट्रेडमा थिए आज दिनभरि नै स्टकमा चाहिँ। यसो हेर्ने हो भने आज कुन स्टकहरूले चाहिँ सबैभन्दा धेरै गेन गर्न सफल भयो भनेर एकचोटि हामी त्यो पनि हेरौँ। आज सबैभन्दा धेरै गेन हुन सफल भएको चाहिँ खानीखोला हाइड्रो पावर लिमिटेड रहेको छ, जो चाहिँ 10%को मुभ देखियो। 10%को सर्किटमा चाहिँ 23.42 पोइन्टले बढेर स्टक चाहिँ 257 रुपियाँ 40 पैसामा चाहिँ क्लोज भएको पाइयो। त्यस्तै गरी युएलबिएसएल तपाईँको उपकार लघुवित्त संस्था लिमिटेडमा पनि राम्रो बाइङ देखियो आज। यसमा चाहिँ बाइङ प्रेसर राम्रो पाइयो, 9.5% अथवा 10%कै स्टकमा मुभ देखियो। 356 पोइन्टले बढेर स्टक चाहिँ 2926को क्लोजिङमा चाहिँ स्टक आज क्लोज भएको पाइयो। त्यस्तै गरी एमएलबिएसएल तपाईँको मानुषी लघुवित्त संस्था लिमिटेड, अनि नेक्स्ट वानमा चाहिँ हिमालयन पावर लिमिटेड र अर्को चाहिँ एएलबिएसएल गरेर यो आशा लघुवित्त गरेर स्टकहरूले चाहिँ राम्रो पर्फर्मेन्स देखियो आज। यिनीहरूको चाहिँ पोजिटिभ डाइरेक्सनमा मुभ देखियो यी स्टक पनि। थोरै हामी आज लुज गर्ने, आज चाहिँ धेरै लस हुने स्टकहरूको बारेमा पनि जानकारी लिगौँ। यसमा चाहिँ सबैभन्दा अगाडि जेबिबिडी छ, तपाईँको ज्योति विकास को एउटा बोन्ड रहेको छ। यो 2087को बोन्डले चाहिँ 5.5%को डाउनफल देखाएको छ। त्यस्तै गरी पिएमएचपिएल तपाईँको पञ्चकन्या my hydro power लिमिटेडमा पनि 3.5%को लस भएर 313मा चाहिँ स्टक क्लोज भएको छ। त्यस्तै गरी तपाईँको एसबिडिएल सिनर्जी पावर डेभलपमेन्ट लिमिटेडमा पनि थोरै बिक्वाली देखियो, 12.5 पोइन्टको चाहिँ यसमा चाहिँ स्टकको डाउन देखियो। त्यस्तै गरी एसएमएसमा पनि डाउनफल नै देखियो हामी, यसमा पनि 3%को डाउन पाइयो। एचएलबिएसएलमा पनि थोरै थोरै चाहिँ हामीले सेलिङ देखियो। यसरी हेर्ने हो भने ओभरअलमा मार्केट हिजोको लेखी आज चाहिँ 2.5 पोइन्टले डाउन देखियो, तैपनि भोल्युम चाहिँ हिजोभन्दा राम्रो भोल्युम छ, मार्केटमा बाइङ चाहिँ आइरहेको छ। सो थोरै हामी आज दिनभर चाहिँ चार्ट पनि हेरौँ, नेप्से इन्डेक्सको चार्ट पनि थोरै हेरौँ कस्तो भयो आज। सो स्टार्टिङमा मार्केट प्रि ओपन सेसनमा चाहिँ मार्केट ओपन भयो। ओपन हुँदाखेरि ग्रिन नै ओपन भएको थियो। यसरी हेर्न सकिन्छ तपाईँ 11 बजेको बिचमा हेर्नुहुन्छ भने मार्केट नियरली 2585को आसपासमा मार्केट ओपन भएको देखिन्छ। त्यसपछि पनि बायरहरूको एट्र्याक्टिभ बाइङै देखिन्छ। बायरहरू चाहिँ एग्रेसिभ रूपमा बाइङै भएको देखियो। तपाईँको नियरली 11:30 बजेको टाइममा स्टकले चाहिँ नेप्से इन्डेक्सले चाहिँ 2600 को बिन्दु टच पनि गरेको छ। त्यसपछि चाहिँ थोरै करेक्सन पाइयो सर्ट टर्मको लागि, केही समयको लागि तपाईँको 12 देखि लिएर तपाईँको 12 बजेसम्म, 11:30 बजेदेखि लिएर 12 बजेसम्म चाहिँ थोरै बिक्वाली आयो। 2600 को नेप्से चाहिँ घटेर 2685, 2670 को रेन्जमा भयो भने फेरि स्टकमा र्याली आयो, दिनको हाईमै फेरि टच भयो, 2600 मा पुग्यो आज इन्डेक्स चाहिँ। सो आज चाहिँ 2600 को एउटा चाहिँ रेजिस्टेन्स क्रिएट गरेको छ इन्डेक्सले, 2600 भन्दा चाहिँ माथि पुग्न सकेन। सो त्यसपछि पनि मार्केट दिउँसोको 1 बजेतिर पनि मार्केट त्यही 2585 को रेन्जमा, 2590 को रेन्जमा घुम्यो र नियरली तपाईँको 1:30 बजे 1:15 कोतिर मार्केट फेरि डाउन भयो, 2565 तिर मार्केट डाउन देखियो। त्यसपछि क्रमिक रूपमा मार्केट डाउन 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 हुँदै आएर मार्केट चाहिँ लास्टमा क्लोजिङ हुने बेलामा चाहिँ जुन चाहिँ दिनभरको हाई थियो, 2600 को हाई थियो, त्यसलाई चाहिँ मार्केटले मेन्टेन गर्न सकेन, इन्डेक्सले चाहिँ त्यसलाई चाहिँ होल्ड आउट गर्न चाहिँ सकेन। सो क्लोजिङ हुने बेलामा चाहिँ सेलरहरू हावी देखिए, सेलरहरूले चाहिँ अलिक प्यानिक भएर सेलरहरूले चाहिँ अलिक धेरै नै सेल गरेको पाइयो। सो ओभरअल दिनको हाई 2600 को इन्डेक्स चाहिँ क्लोज हुने बेलामा नियरली 3 बजेको टाइममा चाहिँ क्लोज हुने बेलामा चाहिँ इन्डेक्स चाहिँ 2566 पोइन्टमा क्लोज आउट भएको छ। 2600देखि 2566 भनेको नियरली तपाईँको 7 3 10 32 पोइन्ट, दिनको हाईबाट चाहिँ 32 पोइन्ट डाउन भएको देखियो। किनकि यो 12 बजेको आसपासमा 2600 को दियो थियो भने 2600सम्म नेप्से इन्डेक्स चाहिँ ट्रेड भएको थियो भने 3 बजेको आसपासमा आउँदाखेरि चाहिँ यसमा चाहिँ 2566मा गएर क्लोज भएको पाइयो। सो ओभरअलमा आज इन्डेक्समा चाहिँ 0.20%ले डाउन भएर 2566मा चाहिँ आज इन्डेक्स क्लोज भएको छ। ओभरअलमा आज थोरै बिक्वाली देखियो। अब हेरौँ अब भोलिको मार्केट सेसनमा चाहिँ कस्तो हुन्छ, बायरहरू हाबी हुन्छन् कि सेलरहरू हाबी हुन्छन्, हामी त्यो भोलिको सेसनमा हेर्छौँ। सो आजको यो नेप्से इन्डेक्स मार्केट समरीमा चाहिँ आजलाई यति नै भयो। सो यस भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।